हामीले के घरमै पकाएर खानुपर्छ, बजारको खानेकुरा धेरै खानु हुँदैन है, प्रोसेस्ड खानेकुरा खानु हुँदैन, सकेसम्म घरमै बनाएर खानुहोस्, खाजा पनि अफिसमा घरमै बनाएर लिएर जानुहोस्, विद्यालयमा छोराछोरीलाई खाजा बनाएर पठाउनुहोस् भनेर भनिराखेका हुन्छौँ नि त। त्यहाँनिर हामीले बहस गर्न छुटेको महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यो भार कसले लिइरहेछ भनेर हो। ए, राम्रो स्वस्थकर खानेकुरा खानु भार हो, त्यो बनाउनु भार हो भनेर गाली गर्न आउनुभन्दा पहिला सुन्नुहोस् है। आजको दिनमा महिला पुरुष धेरैको दुवैजनाको जागिर हुन्छ अथवा दुवैजनाले काम गरेको अवस्था हुन्छ, विशेष गरी सहरी क्षेत्रहरूमा। अब भनौँ न, कतिपय ठाउँमा कम पनि छ, अभियसली सबै महिलाहरू घर बाहिर गएर काम गर्दैनन्, घरभित्र त काम गरेकै हुन्छन् होइन। तर त्यस्तो दुवैजना काम गर्न जाने घरमा अर्को व्यक्ति नभएको ठाउँमा कसले बनाइदिन्छ, त्यो कुरा पनि त बहस हुनु पऱ्यो नि होइन। त्यहाँनिर पुरुषको मेलको पनि त उत्तिकै सहभागिता हुनु पऱ्यो नि। ए, उसले त बनाउँदिनँ, मलाई त रोटी खान मनपर्छ, हो त नि, छोराछोरीले रोटी खान्थे के अरे, उसले बिस्कुट पठाउँछ स्कुलमा, बनाउँदिनँ के अरे, के गर्ने भन्ने होइन कि श्रीमानले अथवा त्यो घरको पुरुष पात्रले। तपाईँले बच्चालाई राम्रो खुवाउन चाहिरहनु भएको छ, घरमै बनाएर खुवाउँ भन्ने लागिरहेछ भने तपाईँले पनि त्यसमा भाग लिनुपर्छ, अरू व्यक्तिले पनि त्यसमा घरमा हुनुहुन्छ भने सहयोग गर्नुपर्छ। महिलाको टाउकोमा मात्रै भार पार्नु हुँदैन है। जति नै स्वस्थकर खुवाउँछु भने पनि एउटा त कतिपयलाई थाहा नभएर, भ्रम भएर अस्वस्थकर खानेकुरा दिइरहनु भएको हुन्छ, खाइरहनु भएको हुन्छ। कतिपयलाई साँच्चीकै समय हुँदैन, चाहँदा चाहँदै पनि कति मात्रै एकजनाले बर्डन लिने होइन। सो त्यो कुरामा चाहिँ एकदमै याद गर्नु होला। र कतिपय खानेकुराहरू तपाईँको ओभरअल डायट चाहिँ सन्तुलित छ भनौँ न, विविधता छ डायटमा, तपाईँ एक्टिभ हुनुहुन्छ, तपाईँले बच्चालाई पनि फोनमा मात्रै झुन्डाउने भन्दा पनि एक्टिभिटीमा बढी ध्यान दिनुहुन्छ भने चाहिँ तपाईँले कुनै कुरा किनेर ल्याएर खाए पनि तपाईँको दैनिक जिन्दगीमा चाहिँ समय बच्छ, त्यसै तपाईँलाई सजिलो हुन्छ, तपाईँको स्यानिटीको लागि सजिलो हुन्छ, तपाईँलाई एक्टिभ हुनलाई हेल्प गर्छ भने why not? कति कुरा प्रोसेस्डै भए पनि तपाईँको ओभरअल डायटमा चाहिँ मिनिमली प्रोसेस्ड कुराहरू खानुहुन्छ भने कहिलेकाहीँ दिनमा अथवा एउटा मिल अथवा आधा मिल थोरै प्रोसेस्ड खानेकुरा खाँदैमा त्यसै बिगार गर्छ भन्ने होइन। तपाईँले आज के खानुभयो, के खुवाउनु भयो भन्दा पनि तपाईँले ओभरअल हरेक दिन के खानुभयो र तपाईँको समग्र जीवनशैली कस्तो छ भन्ने कुराले बढी म्याटर गर्छ। त्यसैले मैले भन्न खोजेको, घरकै खानुपर्छ, यो गर्नुपर्छ भनिरहँदाखेरि त्यो घरमा कसले बनाइरहेछ, हरेकपल्ट खाना बनाउँदा कसले भाँडा माझिरहेछ, त्यो बनाउनुपर्छ भन्ने मान्छेलाई तपाईँले अनावश्यक टर्चर पो दिइरहनु भएको छ कि घरमा सबैले मिलेर गर्नुपर्छ, घरमै बनाएर खान सकिन्छ भने त राम्रो भयो, तर सकिन्न भने पनि अलिअलि प्रोसेस्ड खानेकुरा ल्याएर त्यसलाई ब्यालेन्स मिलाउन सकिन्छ, तपाईँको टाइम बच्छ भने पनि त्यो नराम्रो चाहिँ होइन। ओभरअलमा, समग्रमा तपाईँको डायट राम्रो छ भने।